अबको हाम्रो टपिक भनेको हाइडाटिड सिस्ट हो, होइन, लिभरको। हामीले अगाडि चाहिँ अमेबिक र पायोजेनिक लिभर एब्सेस पढ्यौँ। त्यसरी नै कन्टिन्युएसनमा हामी हाइडाटिड सिस्ट पढ्छौँ। सो हाइडाटिड सिस्ट भनेको कसले कज गराउँछ? It is cause by Echinococcus granulosus हो। सो इकाइनोकोकस ग्रानुलोससले कज गराउँछ हाइडाटिड सिस्ट। सो हाइडाटिड सिस्टमा इकाइनोकोकस ग्रानुलोससको we have two things: one is definitive host, one is intermediate host. Definitive host भनेको त्यो जसमा चाहिँ सेक्सुअल लाइफ साइकल चाहिँ, sexual phase of the cycle चाहिँ के हुन्छ, कन्टिन्यू हुन्छ, त्यसलाई चाहिँ हामीले डेफिनेटिभ होस्ट भन्छौँ। सो डेफिनेटिभ होस्ट चाहिँ जहिले पनि डग हुन्छ इकाइनोकोकस ग्रानुलोससमा चाहिँ। र इन्टरमिडिएट होस्ट भनेको चाहिँ के, जहाँ चाहिँ asexual part of the cycle चाहिँ यदि कम्प्लिट भइरहेछ भने that is always intermediate host. So intermediate host भनेको चाहिँ हाम्रो के हुन्छ? सिप हुन्छ क्या। सो म्यान चाहिँ कहाँ आउँछ त? ह्युमन बिङलाई चाहिँ हामीले एक्सिडेन्टल होस्ट भन्छौँ अथवा डेड एन्ड होस्ट भन्छौँ अथवा also known as intermediate host। अथवा अब किन चाहिँ ह्युमन बिङ चाहिँ किन चाहिँ एफेक्टेड हुन्छ त? सो एक्सिडेन्टल होस्ट हो नि त, because हाम्रो अहिले त because डग्सहरू हामीले पाल्न धेरै स्टार्ट गरिसकेको छौँ नि त। सो एन्ड यदि डगलाई चाहिँ इकाइनोकोकस ग्रानुलोसस लगाएको छ, सो डगले चाहिँ यदि वाटर गएर कन्टामिनेट गर्यो अनि डग चाहिँ फिको ओरल रुट थ्रु चाहिँ यदि मान्छेले चाहिँ रुट अफ इन्फेक्सन हुनसक्छ, फिको ओरल रुट थ्रु मान्छेलाई इन्फेक्सन हुन सक्ने भनेको because contaminated water भयो भने चाहिँ हुन्छ हो। सो अब कहाँबाट कसरी हुन्छ त? सो यदि इकाइनोकोकसको ग्रानुलोससको एग छ भने त्यो इकाइनोकोकस ग्रानुलोससको एग चाहिँ कहाँबाट जाने भयो? यदि हाम्रो जिआई छ, जिआई थ्रु कहाँबाट जाने भयो? पोर्टल भेन थ्रु लिभरमा जान्छ अथवा इन्फेरियर भेनाकाभा थ्रु लङ्समा जान्छ। This is only two sites जसको लागि चाहिँ हामी एकदमै कसियस छौँ क्या। So we have only two sites जसको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ। सो ध्यान दिनुपर्ने दुईवटा कुरा भनेको यदि जिआईबाट जान सक्ने कि त पोर्टल भेन थ्रु लिभरमा जान सक्छ कि त इन्फेरियर भेनाकाभा थ्रु लङ्समा जान सक्छ हो। सो यो बाहेक पनि the major chunk of the Echinococcus ग्रानुलोससले effect गर्ने भनेको लिभरलाई नै हो। सो 70% लिभरलाई एफेक्ट गरेर छ, अरू लङ्स, त्यसपछि लिभरपछि लङ्स, लङ्सपछि स्प्लिन, स्प्लिनपछि किडनी, किडनीपछि ब्रेन, ब्रेनपछि बोन। सो यो हो साइकल। हाम्रो प्रायोरिटी अर्डर भनेको it is always liver, लिभरपछि we have lungs, लङ्सपछि we have spleen, स्प्लिनपछि we have kidney, किडनीपछि we have brain, ब्रेनपछि we have bone. यो अर्डर हो, यो चाहिँ हाम्रो एमसिक्यूमा आइरहेको हुन्छ, तर हामीले सम्झिनु पर्ने लिभर र लङ्स चाहिँ कहिले पनि छोड्नु हुँदैन। Portal vein through liver, inferior vena cava through lungs, simple। यो भइसकेपछि कसलाई हुन्छ त? सो एउटा त हामीले सिस्ट भनेको यसको सिस्टलाई चाहिँ हामीले एकचोटि राम्ररी बुझौँ है। सो यो सिस्टको एउटा निमोनिक्स छ जिइपी भनेर। सो इनसाइड टु आउटसाइड चाहिँ जिइपी हुन्छ कि। सो जी भनेको चाहिँ यो भित्रको लेयर, इन्डोसिस्ट, जर्मिनल लेयर भन्छौँ जसलाई। त्योभन्दा बाहिर यो जर्मिनल लेयरको ट्याक्क बाहिर we have एक्टोसिस्ट। एक्टोसिस्ट भनेको यो ल्यामिनेटेड मेम्ब्रेन छ नि, हो, यो प्यारासाइटबाट डिराइभ्ड ल्यामिनेटेड मेम्ब्रेनलाई हामीले एक्टोसिस्ट भन्छौँ। त्यसपछि we have पेरिसिस्ट, वरपर सिस्टलाई घेर्नु पऱ्यो एउटाले। सो सिस्टलाई घेर्नुपर्ने होस्टबाट बन्छ, फेरि पेरिसिस्ट चाहिँ होस्टबाट बन्छ, एक्टोसिस्ट चाहिँ आफ्नो भित्र नै बन्छ। प्यारासाइटबाटै डिराइभ लेयर is एक्टोसिस्ट, होस्टबाट बन्ने लेयर is पेरिसिस्ट हो। सो हाम्रो जिइपी हुने रहेछ। जर्मिनल फ्याक्ट्री भनेको भित्रको लेयर, त्योभन्दा बाहिर एक्टोसिस्ट, त्योभन्दा बाहिर पेरिसिस्ट। ठिक, यति त हामीले बुझ्यौँ हो। अब चाहिँ हामीले बुझ्नुपर्ने अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूसँग चाहिँ यसको चाहिँ स्कलेक्स भन्ने हुन्छ क्या। सो स्कलेक्समा चाहिँ के हुन्छ भन्दाखेरि यसको रोस्टेलम हुन्छ। रोस्टेलममा चाहिँ दुईवटा हुकलेट्स हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ इकाइनोकोकस ग्रानुलोससको बारेमा। तर माइक्रोबायोलोजी पढिरहेको होइन हामीले, सर्जरी पढिरहेको हो, त्यही भएर चाहिँ we need not to know त्यति धेरै कुरा पनि। सो अब क्लिनिकल प्रेजेन्टेसन चाहिँ कस्तो हुन्छ है त? सो क्लिनिकल प्रेजेन्टेसन चाहिँ सुरुको 20 वर्षसम्म त मान्छेलाई प्रेजेन्टै हुँदैन। यो बेली एन्ड लभमा चाहिँ बेली एन्ड लभले असिम्टोमेटिक भनेको छ। सो 0 टु 20 इयर्समा चाहिँ पेसेन्ट साइलेन्ट फेज हुन्छ, पुरै असिम्टोमेटिक, पेसेन्टको प्रेजेन्टेसनै हुँदैन। तर most common presentation is hepatomegaly। Hepatomegaly हुन्छ तर टेन्डरनेस हुँदैन, स्मुथ नन टेन्डर कोही मान्छेलाई मात्र। Only in some patient we have tender hepatomegaly अथवा टेन्डर हेपाटोमेगालीको त केही पनि छैन। सो यदि तिमीलाई कसैले नन टेन्डर हेपाटोमेगालीको कज सोध्यो भने it is definitely hydatid cyst। ठिक हो, असिम्टोमेटिक हुन्छ, मेल र फिमेलको केही पनि छैन, त्यो के अरे।
कतै मेल अथवा फिमेलको कुनै पनि स्पेसिफिक हाम्रो जेन्डर प्रोपेन्सिटी छैन, जसलाई पनि एफेक्ट गर्न सक्छ। असिम्टोमेटिक हुन्छ पेसेन्ट, हेपाटोमेगाली हुन्छ, हेपाटोमेगाली पनि नन टेन्डर हुन्छ। कोही कोही पेसेन्टलाई मात्र टेन्डर हेपाटोमेगाली लिएर प्रेजेन्ट हुन्छ, नत्र केही पनि छैन। प्रेसर हुन्छ because इकाइनोकोकस ग्रानुलोससले लास्टमा त सिस्टै बनाइदिरहेछ नि त। सो सिस्टै बनाइरहेको छ, सिस्ट बनाइसकेपछि त लिभर ठुलो हुने भयो नि त, त्यही भएर हेपाटोमेगाली भइरहेछ। प्रेसर क्रिएट हुन्छ हेपाटोमेगाली भइसकेपछि, हेभिनेस पेन हुनसक्छ कसैलाई, कसैलाई हुँदैन भनिसके। सो यदि कम्प्रेसन, बाइल डक्टको कम्प्रेसन भने जन्डिस हुनसक्छ। जन्डिस भइसकेपछि it can cause allergic reaction, minor leak, बाइलको leak भइसकेपछि अर्टिकारिया प्रुराइटिस हुनसक्छ हो। सो कम्प्लिकेसन, अब हाम्रो हाइडाटिड सिस्टको most common complication is intrabiliary rupture. Very important thing हो, very very important thing. Most important complication hydatid सिस्टको जहिले पनि intrabiliary rupture most common complication, 25 to 35%लाई हुन्छ। अर्को पेसेन्टमा प्रेजेन्ट ब्रोङ्कियल फिस्टुला। ब्रोङ्कियल फिस्टुलामा ब्रोङ्कियल फिस्टुला भइसकेपछि पेसेन्टले कफ गर्छ, स्किनमा ग्रेप स्किनको मेम्ब्रेन कफ गर्छ पेसेन्टले। यो इम्पोर्टेन्ट कुरा छ। इम्पोर्टेन्ट कुरा, ब्रोङ्कियल फिस्टुला हुनसक्छ complication. The most common complication is intrabiliary rupture. अर्को भनेको पेरिटोनियल रप्चर हो। जहिले पनि सिस्टको मोस्ट कमन कम्प्लिकेसन रप्चर हो। We have done same thing with the pyogenic cyst पनि। पायोजेनिक लिभर एब्सेसमा पनि हामीले कार्डियक ट्याम्पोनाडहरू पढ्यौँ, त्यसपछि हाम्रो ब्रोङ्कोजेनिक फिस्टुलाहरू हुनसक्छ भनेर पढ्यौँ। यहाँ पनि सेम कुरा हो, तर हामीले याद गर्नुपर्ने main thing is intrabiliary rupture भनेको चाहिँ मोस्ट कमन कम्प्लिकेसन हो भनेर चाहिँ हामीले पढ्नुपर्छ हो। So diagnosis, first line of the diagnosis जहिले पनि युएसजी नै हुन्छ सिस्टहरूको केसमा, अरू केही पनि ध्यान दिनु पर्दैन। तर डायग्नोसिस is highly suggested र हाइली सजेस्टेडमा पनि हाम्रो चाहिँ अर्को पहिला चाहिँ क्यासोनी टेस्ट गरिन्थ्यो, क्यासोनी टेस्ट आजकल गरिँदैन, अब्सोलिट भइसक्यो। एलाइजा टेस्ट मोस्ट सेन्सिटिभ हो, मोस्ट स्पेसिफिक भनेर तिमीलाई यदि अप्सनमा चाहिँ आर्क 5 टेस्ट दिएको छ भने चाहिँ हामीले आर्क 5 टेस्टमा लाउँछौँ, because arc 5 test चाहिँ हाइडाटिड सिस्टको लागि अहिले चाहिँ मोस्ट स्पेसिफिक टेस्ट भइसक्यो। इओसिनोफिलिया खासै रिलायबल हुँदैन, तर एलाइजा र आर्क 5 चाहिँ भेरी इम्पोर्टेन्ट थिङ हो। अर्को हामीसँग अरू के छ? अर्को भनेको चाहिँ हामीसँग एगसेल क्याल्सिफिकेसन प्रेजेन्ट हुनसक्छ, वाटर लिली साइन प्रेजेन्ट हुनसक्छ। Water lily sign, eggshell calcification भनेको चाहिँ हाम्रो सिटी स्क्यानमा, एक्सरेमा देख्ने कुराहरू हो है। अब इन्भेस्टिगेसन अफ the choice भनेको investigation of choice is ELISA. ELISA ARC 5 भइसक्यो, तर diagnosis first investigation of choice भनेको first investigation of choice is always USG। तर इन्भेस्टिगेसन अफ चोइस चाहिँ हामीले एलाइजा, तर मोस्ट सेन्सिटिभ एलाइजा हो, तर मोस्ट स्पेसिफिक भन्यो भने चाहिँ हामीले आर्क 5 नै भन्छौँ, राइट? यहाँसम्म भइसक्यो। यहाँसम्म भइसकेपछि हामीसँग अब कसरी ट्रिट गर्ने त? सो एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्टेजिङ हुन्छ क्या हाम्रो हाइडाटिड सिस्टको। त्यो स्टेजिङलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि घर्विज क्लासिफिकेसन भन्छौँ, Gurvits classification of hydatid cyst भन्छौँ। सो घर्विज क्लासिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि we have five things. So type 1देखि type 5 different प्रकारको सिस्ट हुनसक्छ प्रोग्रेसन अनुसार। सो नम्बर वानमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्ट छ, सिस्टमा फ्लुइड छ। So number one is pure fluid छ, होइन? नम्बर टूमा चाहिँ के हुनसक्छ भन्दाखेरि नम्बर टूमा चाहिँ जुन अघिको थियो नि, सो यहाँ चाहिँ वाटर लिली साइन देखिन सक्छ कि। सो वाटर लिली साइन भनेको के हो भन्दाखेरि वाटर लिली साइन भनेको जस्तो तिनवटा छ नि, होइन, हामीसँग एउटा त जर्मिनल लेयर छ, एउटा त इन्डोसिस्ट छ, त्यसपछि बाहिर चाहिँ पेरिसिस्ट छ हो। सो पेरिसिस्ट त अघि के भनेको थिएँ मैले? ल्यामिनेटेड मेम्ब्रेन भनेको थिएँ नि त हो। सो ल्यामिनेटेड मेम्ब्रेन छ भने त यसरी बसेको हुन्छ त्यो ल्यामिनेटेड मेम्ब्रेन। सो ल्यामिनेटेड मेम्ब्रेनको यदि स्प्लिटिङ भयो भने, सो ल्यामिनेटेड मेम्ब्रेनको यदि स्प्लिटिङ भयो भने त्यो एउटा मेम्ब्रेन त फ्लोट गर्न थाल्छ नि त। सो एउटा मेम्ब्रेन फ्लोट गर्यो भने चाहिँ हाम्रो चाहिँ के देख्छ भन्दाखेरि यसलाई चाहिँ फ्लोटिङ साइन अथवा अन्डुलेटिङ साइन अथवा स्प्लिट वाल साइन अथवा वाटर लिली साइन भन्छ है। फ्लोटिङ अथवा अन्डुलेटिङ अथवा स्प्लिट वाल साइन अथवा वाटर लिली साइन भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यो एमसिक्यूमा सोधिरहेको हुन्छ। वाटर लिली साइन भनेको कुन ग्रेडको हो घर्विज क्लासिफिकेसनको? सो घर्विज क्लासिफिकेसनको टाइप 2 हो। किन हुन्छ? डिट्याच भयो भने, इन्डोसिस्ट भयो भने हुन्छ, फ्लोटिङ अन्डुलेटिङ मेम्ब्रेन, होइन? टाइप थ्रीलाई मल्टिभेसिकुलर भन्छ। सो मल्टिभेसिकुलर, मल्टिलोकुलेटेड भनेको चाहिँ यसलाई हनी कम्बिङ प्याटर्न पनि भन्छ अर्को। सो हनी कम्बिङ प्याटर्न पनि भन्छ र अर्को चाहिँ हाम्रो के भन्छ, के भनिरहेको छ हामीले डटर सिस्ट पनि भन्छौँ, किनकि यसमा चाहिँ सिस्ट विदिन सिस्ट अपियरेन्स देख्छौँ क्या हामीले टाइप थ्रीमा चाहिँ। टाइप फोरमा चाहिँ हेटेरोजेनस कम्प्लेक्स सिस्ट भइहाल्यो र टाइप फाइभमा चाहिँ सोलिड अथवा क्याल्सिफाइडै भइसक्छ सिस्ट। सो यो चाहिँ अल्ट्रासाउन्डको घर्विज क्लासिफिकेसन अफ हाइडाटिड सिस्ट हो, जसमा नम्बर वानमा हामीले प्योर फ्लुइड देख्छौँ, नम्बर टूमा हामीले फ्लोटिङ अथवा अन्डुलेटिङ मेम्ब्रेन देख्छौँ, नम्बर थ्रीमा हामीले हनीकम्बिङ अपियरेन्स अथवा मल्टिभेसिकुलर देख्छौँ। नम्बर फोरमा हामीले कम्प्लेक्सेस देख्छौँ र नम्बर फाइभमा सोलिड क्याल्सिफाइड देख्छौँ भन्ने कुरा भयो हो। सो अर्को कुरा, डायग्नोसिस गर्ने बेलामा अर्को हामीले कहिले पनि के नगर्ने भन्दाखेरि एफएनएसी कन्ट्राइन्डिकेटेड हुन्छ। एफएनएसी कहिले पनि नगर्ने। एफएनएसीमा किन हुनसक्छ भन्दाखेरि एफएनएसी गऱ्यो भने चाहिँ patient may present with anaphylactic सकमा जान सक्छ पेसेन्ट, अनि हाम्रो डिसेमिनेसन हुनसक्छ, सिस्टहरू सिडिङ भइसकेपछि जताततै जान सक्छ। त्यही भएर एफएनएसी चाहिँ हामीले गर्दैनौँ भन्ने कुरा भइसक्यो। सो अब ट्रिटमेन्ट कसरी गर्ने त? सर्जिकल इन्टरभेन्सन के हो त? सो सर्जिकल इन्टरभेन्सन गर्नको लागि we have a mnemonics पनि हो, जताततै यही लेखेको छ। The technique is known as PAIR technique. So PAIR टेक्निकमा के हुन्छ त? सो पियर टेक्निकमा एउटा त हामीले पङ्क्चर गर्छौँ है, जहाँ सिस्ट छ पङ्क्चर गर। पङ्क्चर गरिसकेपछि त्यहाँ फ्लुइड हुन्छ, त्यो फ्लुइडलाई तान, एस्पिरेट गर। अर्को is injection. So इन्जेक्सनमा चाहिँ हामीले ड्रग दिन्छौँ। So injection is instillation of the scleroidal agent. So scleroidal agent भनेको के हो त? सो स्कोलोइडल एजेन्ट चाहिँ हामीले के गर्छौँ? दिन्छौँ। कसलाई? त्यही सिस्टमा चाहिँ हामीले अर्को हाल्ने भनेको स्कोलोइडल एजेन्ट हो। सो स्कोलोइडल एजेन्ट्स हाल्छौँ। सो अर्को भनेको हामीले फेरि रिएस्पिरेट गर्छौँ। फेरि चाहिँ यो स्केलोइडल एजेन्ट हालिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो? रिएस्पिरेसन गर्नु पऱ्यो। सो यसलाई हामीले पियर टेक्निक भन्छौँ। Number one is puncture, number two is aspiration, number three is injection, number four is reaspiration. कोमा गर्ने, कोमा नगर्ने भन्दाखेरि जो जसको सुपरफिसियल सिस्ट हुन्छ, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि पियर अप्रोचमा के हुन्छ भन्दाखेरि हामीले एस्पिरेट, पङ्क्चर गर्छौँ, एस्पिरेट गर्छौँ, स्कोलोइडल एजेन्ट हाल्छौँ, रिएस्पिरेट गर्छौँ, होइन? अब चाहिँ के हुन्छ भन्दाखेरि हामीले जहिले पनि चाहिँ त्यहाँबाट चाहिँ बाइल लिक भइरहेको छ कि छैन चाहिँ हेर्नुपर्छ क्या। जहिले पनि हामीले त्यो क्याभिटीबाट बाइल लिक भइरहेको छ कि छैन हेर्नुपर्छ। जहिले पनि हाम्रो कन्ट्रा हामीलाई समस्या भनेको नै क्याभिटी म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट हो कि। सो के गर्छौँ भन्दाखेरि यदि हामीसँग सिस्ट छ हो, हामीले पङ्क्चर गरेर सिस्ट, हामीले पङ्क्चर गऱ्यौँ, एस्पिरेट गऱ्यौँ, अब त्यो त क्याभिटी भयो नि त। सो त्यो क्याभिटीलाई चाहिँ म्यानेज गर्न एकदमै आवश्यक छ। सो त्यो क्याभिटीलाई चाहिँ हामीले म्यानेज गर्नु पऱ्यो कि, बुझ्यौ? सो क्याभिटीलाई म्यानेज कसरी गर्ने त? सो क्याभिटीलाई म्यानेज गर्नको लागि चाहिँ हामीसँग तिनवटा प्रोसेस हुन्छ। जुन क्याभिटी छ, पङ्क्चर गरिसकेपछि त क्याभिटी छ नि त। सो यो क्याभिटीलाई म्यानेज गर्नको लागि चाहिँ हामीले यो क्याभिटीलाई सुचर गर्न सक्छौँ। सुचर गर। यो सुचर गरेर चाहिँ के गरिदियो भन्दाखेरि यो वालहरूलाई नजिक ल्याइदियो। यो वालहरूलाई चाहिँ नजिक ल्याइरहेछौ, यदि क्याभिटीलाई सुचर गरेर त्यो क्याभिटी वालहरूलाई सँगै ल्याइरहेछौँ भने त्यसलाई हामीले क्यापिटनेज भन्छ। सो क्यापिटोनाज भनेको चाहिँ के हो? सुचर गरेर त्यो क्याभिटीलाई पुरिदियो, त्यसलाई हामीले क्यापिटोनाज भन्छ। अर्को भनेको हामीसँग त्यो क्याभिटीलाई चाहिँ स्किन सर्फेसमा गएर यसरी मजाले जोड दिइरहेछौँ भने त्यसलाई मार्सुपलाइजेसन भन्छ। हाम्रो इएनटीमा हामीले धेरै पढिसकेका छौँ मार्सुपलाइजेसन। अर्को भनेको चाहिँ के हो भन्दाखेरि ओमेन्टम ल्याएर चाहिँ त्यहाँ चाहिँ ओमेन्टमले चाहिँ त्यसलाई ढाकिदियो भने त्यसलाई चाहिँ हामीले ओमेन्टोप्लास्टी भन्छ क्या। सो ओमेन्टोप्लास्टी चाहिँ बेस्ट चोइस हो यो क्याभिटीलाई पुर्नको लागि। किन? किनकि ओमेन्टममा चाहिँ के हुन्छ, ओमेन्टमको के प्रोपर्टी हुन्छ भन्दाखेरि एक त एकदमै ओमेन्टमले डेड स्पेस मजाले अब्लिटरेट गर्छ। अर्को ओमेन्टममा त हिलिङ हुन्छ ओमेन्टममा मजाले, किनकि ओमेन्टम कम्स विथ आफ्नै ब्लड भेसल। ओमेन्टममा के हुन्छ, अर्को इन्फेक्सन प्रिभेन्ट गरिदिन्छ। सो मेन थिङ क्याभिटीलाई पुर्नको लागि we have omentoplasty, the very important thing. अर्को we have क्यापिटनाज, अर्को we have मार्सुपलाइजेसन। आजकल युज हुँदैन, रेयर इन्फेक्टेड हुन्छ, तर still we have got two ways, omentoplasty र क्यापिटोनाज। ओमेन्टोप्लास्टी भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड हो, ठिक। अब अर्को भनेको हामीले चाहिँ प्रि अपरेटिभली चाहिँ मेडिकल्ली म्यानेज गरिरहेको हुन्छौँ कि। सो अब चाहिँ मेडिकल म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि मेडिकल म्यानेजमेन्ट भनेको चाहिँ प्रि अपरेटिभली सर्जरी हुनभन्दा पहिला चाहिँ हामीले के गर्छौँ? मेडिकल्ली म्यानेज गर्छौँ। सो सर्जरी पेयर गर्नभन्दा पहिला चाहिँ प्रि अपरेटिभली हामीले के दिइरहेछौँ? एल्बेन्डाजोल दिन्छौँ क्या। सो एल्बेन्डाजोल कति दिन्छौँ त? एल्बेन्डाजोल हामीले दिन्छौँ 10 to 15 mg per kg। 10 to 15 mg per kg कति दिनको लागि दिन्छौँ? फर 4 विक्स दिन्छौँ। फर 4 विक्स दिन्छौँ, 24 डेज अन, त्यसपछि 14 days off, repeat three cycle चाहिँ गर्छौँ हामीले। 400 mg BD दिने हो। Normally 10 mg, 10 to 15 mg per kg भन्छ। केसँग खाने? टेक विथ फ्याटी मिल, राम्ररी राम्ररी एब्जर्प्सन बढाउँछ। सो प्री अपरेटिभ स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि start 4 days to 4 weeks before the surgery, जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जुन सिस्ट छ नि, हाम्रो इकाइनोकोकस ग्रानुलोससले जुन सिस्ट बनाइरहेको छ नि, त्यो सिस्टलाई चाहिँ के गरिदिन्छ? त्यो सिस्टिक इन्ट्रासिस्टिक जुन प्रेसर हुन्छ, त्यो प्रेसरलाई घटाइदिन्छ। अर्को जति पनि स्कलिसहरू घुमिरहेको हुन्छ, त्यो स्कलिक्सहरूलाई किल गरिदिन्छ। सो यो भनेको हाम्रो प्रि अपरेटिभ स्ट्राटेजी हो पियर गर्नभन्दा अगाडि। यो चाहिँ हाम्रो त्यो बुझिसक्यौँ हामीले। प्रि अपरेटिभमा मेजर थिङ भनेको इन्ट्रासिस्टिक टेन्सन घटाउनको लागि चाहिँ हामीले एल्बेन्डाजोल दिने रहेछ। एल्बेन्डाजोल छैन भने we give mebendazole, ठिक। सो मेडिकल म्यानेजमेन्ट हामीले यसरी गर्छौँ। सो सर्जिकलमा चाहिँ हामीले के हेर्नुपर्छ? जहिले पनि ड्रेन गर मजाले, स्टरलाइज गर स्कोलोइडल एजेन्ट्सले। अर्को भनेको जहिले पनि सिस्ट राम्ररी निकाल र जति पनि क्याभिटी छ, त्यो क्याभिटीलाई चाहिँ राम्ररी म्यानेज गर। सो क्याभिटीलाई म्यानेज गर्नको लागि हामीले क्यापिटोनस र ओमेन्टोप्लास्टी राम्ररी पढिसक्यो। अर्को इन्ट्रा अपरेटिभ स्कोलोइडल एजेन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि, सो स्कोलोइडल एजेन्ट्स भनेको चाहिँ हामीसँग विभिन्न प्रकारको हुन्छ। The main thing, एकदम राम्रो चोइस भनेको 20% हाइपरटोनिक सलाइन हो। 20% हाइपरटोनिक सलाइन बाहेक अरू अप्सन्सहरू भनेको we have 0.5% silver nitrate, 0.5% cetrimidine भन्ने हुन्छ अरू पनि, तर मेन प्रिफर्ड भनेको 20% हाइपरटोनिक सलाइन एकदमै इम्पोर्टेन्ट हो। अर्को भनेको चाहिँ हामीले एकदमै नराम्रो भनेको चाहिँ फर्मालिन हो, एकदमै ब्याड हुन्छ होइन फर्मालिन चाहिँ। अनि चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि यदि बिलियरी कम्युनिकेसन छ भने, बाइलसँग कम्युनिकेट गरिरहेछ सिस्टले, बिलियरी डक्टसँग कम्युनिकेट गरिरहेछ भने चाहिँ हामीले कहिले पनि दिँदैनौँ, किनकि यो स्कोलोइडल एजेन्टले चाहिँ के गर्न सक्छ भन्दाखेरि यो बाइल डक्टलाई नै डिस्ट्रक्सन गर्न सक्छ। सो के हुनसक्छ भन्दाखेरि यो सिस्ट छ होइन, सो यो लिभर छ, यो सिस्ट छ, यहाँ चाहिँ हामीसँग चाहिँ बाइल डक्ट छ। यो बाइल डक्ट र यो सिस्टको कम्युनिकेसन हुनसक्छ, यसलाई बिलियरी कम्युनिकेसन भन्छौँ। सो बिलियरी कम्युनिकेसनमा चाहिँ के हुनसक्छ भन्दाखेरि यदि मैले यहाँ स्कोलोइडल एजेन्ट दिइरहेको छु भने यो स्कोलोइडल एजेन्टले लिक गरेर कहाँ जान सक्छ? यो बाइलको कम्युनिकेसनमा जान सक्छ, जसले गर्दाखेरि स्क्लेरोजिङ कोलान्जाइटिस कज गराउन सक्छ, इरिभर्सिबल बाइल डिस्ट्रक्सन हुनसक्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कहिले पनि हामीले बिलियरी कम्युनिकेसन छ भने चाहिँ we never go for scleroidal agents, ठिक। अर्को रेजिडुअल क्याभिटी कसरी म्यानेज गर्ने कुरा भइसक्यो। अर्को भनेको चाहिँ हामीसँग के हुनसक्छ? लङ्समा जान सक्छ, बोन्समा जान सक्छ। लङ्स बोन्समा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लङमा चाहिँ कफिङ अफ ग्रेप स्किन्स हुन्छ भनेर भन्छ कि एक्सरेमा वाटर लिली साइन देखिन्छ। बोनमा vertebral column is most common र बोनमा चाहिँ पेरिसिस्ट बन्दैन कि। सो पेरिसिस्ट बन्दैन भनिसकेपछि जहाँ पेरिसिस्ट बन्दैन नि, जब पेरिसिस्ट नबनिसकेपछि पर्फर्म गर्न, पियर पर्फर्म गर्न एकदमै गाह्रो हुन्छ कि। सो पियर पर्फर्म गर्न एकदमै गाह्रो हुन्छ यदि पेरिसिस्ट बनेन भने। सो पेरिसिस्ट भएन भने चाहिँ स्पिल हुन सक्ने चान्सेस हुन्छ नि त। पेरिसिस्ट भनेको के हो? पेरिसिस्ट भनेको मैले जिइपी भनेको थिएँ नि त। जी भनेको भित्रको जर्मिनल, एक्टोसिस्ट, त्यसपछि हामीसँग के हुन्छ? पेरिसिस्ट हुन्छ। पेरिसिस्ट कसले बनाएको? होस्टले बनाएको। होस्टको डिफेन्सले बनाएको सिस्ट is पेरिसिस्ट। तर होस्टले यदि बनाएन भने पेरिसिस्ट नबन्ने चान्सेस भनेको ब्रेन र बोनमा हुन्छ। जहाँ पेरिसिस्ट बन्दैन त्यहाँ पियर बन्दैन, त्यहाँ पियर चल्दैन। जहाँ पियर चल्दैन त्यहाँ चाहिँ हामीले के गर्छौँ त? जहाँ पियर चल्दैन we give पेरिसिस्टेक्टोमी। के अरे यदि के अरे पेरिसिस्टै छैन, पेरिसिस्टेक्टोमी त कसरी गर्छौ तिमीले गर्ने भनेको? अथवा अर्को भनेको सिस्ट इभ्याकुएसन गर्छौ कि, सिस्ट इभ्याकुएसन विथ ओमेन्टोप्लास्टी गर्छौँ जहाँ पेरिसिस्ट हुँदैन। So that is very important thing bone र ब्रेनको केसमा। जहाँ यदि हाम्रो हाइडाटिड सिस्ट त्यहाँसम्म पुगिसकेको छ भने चाहिँ we give पेरिसिस्ट छैन, cyst evacuation with the omentopexy गर्छौँ हो। सो यसमा चाहिँ के गर्छौँ भन्दाखेरि सिम्पल सिस्ट छ भने त्यो सिस्टको वाललाई डिभाइड गर होइन, divide one wall of the cyst। त्यो सिस्टको, सो सिस्ट छ, divide one wall of the cyst, so divide गर, त्यसपछि त्यो कन्टेन्टलाई इभ्याकुएट गर। कन्टेन्टलाई इभ्याकुएट गरिसकेपछि त्यहाँ जति पनि छ त्यसलाई अब्लिटरेटेड भएकोलाई ओमेन्टम हालिदेऊ। So obliteration with the omentum, omentopexy, simple। यो हाम्रो बोनको केसमा भइहाल्यो। सो हामीले चाहिँ के के पढ्यौँ भन्दाखेरि एकचोटि हामी झ्याप झ्याप रिभिजन गर्छौँ ल। सो हामीले के पढ्यौँ भन्दाखेरि इकाइनोकोकस ग्रानुलोसस हुने रहेछ। डेफिनेटिभ होस्ट भनेको डग हो, इन्टरमिडिएट होस्ट भनेको सिप हो, म्यान भनेको चाहिँ डेड एन्ड होस्ट हो होइन। सो फिजियोलोजी कहाँ जान सक्छ? कि त लिभरमा जान सक्छ कि त लङ्समा जान सक्छ, पोर्टल भेन थ्रु जान सक्छ अथवा आइभिसी थ्रुको जान सक्छ हो। लिभर कि lungs, spleen, kidney, brain, bone, simple। यहाँसम्म भन्दा केही पनि छैन। इन्डोसिस्ट, एक्टोसिस्ट, पेरिसिस्ट। इन्डोसिस्टलाई जर्मिनल फ्याक्ट्री भन्छ, एक्टोसिस्ट, त्यसपछि पेरिसिस्ट हुन्छ। त्यसपछि साइलेन्ट हुन्छ, असिम्टोमेटिक हुन्छ, हेपाटोमेगाली, नन टेन्डर, कोही कोही पेसेन्टमा पेन पनि हुनसक्छ। Bronchial fistula most common thing is intrabiliary rupture, most common complication हो भन्ने कुरा। अर्को हामीसँग के हुन्छ? एलाइजाहरू भनेको हाम्रो फर्स्ट इन्भेस्टिगेसन अफ चोइस होइन, तर डेफिनेटिभ इन्भेस्टिगेसन अफ चोइस भनेको एलाइजा र आर्क 5 हो होइन। हाम्रो घरबिज क्लासिफिकेसन भन्ने हुन्छ, pure fluid, split wall sign, daughter cyst, heterogeneous र क्याल्सिफाइड।
र एफएनएसी हामीले गर्दैनौँ, एनाफाइलेक्सिसको चान्सेस हुन्छ। Pure technique very important, puncture, aspiration, injection र रिएस्पिरेसन। मेडिकल म्यानेजमेन्ट is albendazole 400 mg BD, 4 विकभन्दा अगाडि चाहिँ दिनुपर्छ सर्जरीको। इन्ट्रासिस्टिक टेन्सन घटाउँछ भन्ने कुरा भइहाल्यो। स्क्लेरोल एजेन्टको most very common sclerosing agent of choice is 20% hypertonic saline। कसरी म्यानेज गर्ने? क्याभिटी, क्यापिटोनस र ओमेन्टोप्लास्टीले गर्ने। अर्को भनेको हाम्रो जुन बोनमा र बेनमा जहाँ पेरिसिस्ट हुँदैन, त्यहाँ हामीले सिस्ट इभ्याकुएसन हुँदा ओमेन्टोपेक्सी गर्छौँ भन्ने कुरा भयो। अर्को भनेको अब organ liver, investigation of choice USG, तर हाम्रो एलाइजा र हामीले आर्क चाहिँ यो फर्स्ट इन्भेस्टिगेसन अफ चोइस चाहिँ एलाइजा हो। Drug albendazole, sclerotic hypertonic saline, most common complication intrabiliary rupture, specific test भनेको आर्क 5, साइन भनेको डबल वाल अथवा वाटर लिली साइन। यति भइसकेपछि हाम्रो हाइड्याटिड सिस्ट सकिन्छ।